केही समय अगाडि नागार्जुनमा नेपालको होइन इन्डियाको सेना आएको हल्ला भनौँ अथवा बीसौँ सेनालाई प्रहरीले समातेको खबर चाहिँ बाहिरिएको छ। यही विषयमा कुराकानी गर्नको लागि हामी हिरालाल भुजेललाई स्वागत गर्छौँ। नमस्कार भन्न चाह्यौँ हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।
के गरी बुझ्नुभयो तपाईँले नेपाली सेनाले सुरक्षा त ज्ञानेन्द्र शाहलाई दिइराख्नु भएको थियो, अब नेपाली सेनामाथि विश्वास नगरेर हो कि के हो कसो हो, इन्डियाई सेना नागार्जुनमा आइपुगिसकेछन्?
ल, तपाईँले त के बुझ्नु हुँदो रहेछ, के बुझ्नु हुँदो रहेछ? अहिले त 27 जना सेना चाहिँ नागार्जुनमा आए भनेर भन्ने कुरा बुझ्नुभयो, ड्रेसै शुद्ध समातिए भन्ने त्यो पनि बुझ्यो, मिडियामा त्यही आउनुभयो, त्यही बुझ्नुभयो, त्यही भन्नुभयो।
हजुर हजुर बुझ्नु बुझ्यो। हजुर हजुर।
यहाँ नेपालमा भारतको उपनिवेशिक देश हो यो, बुझ्नुभयो?
कस्तो त्यो भनेको?
त्यसरी बुझिन्छ।
त्यो भनेको
भारतले के भन्छ थाहा छ? भारत चाहिँ दाई, नेपाल चाहिँ भाइ, त्यसो पनि भन्छ।
ए भारतले भने नेपालले मान्न पर्ने त्यसो भए?
हो हो, तपाईँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यो र म झोला बोकेर हिँडेको।
हो।
आखिर त्यही मान्छे चाहिँ गएर भारतको एम्बेसीमा गएर रक्सी र मासु खाएर पैसा ल्याएर चुनाव जित्छ। यसो हुँदा नेपालमा रैती छन्। त्यो त 27 जना सेना आए, यहाँ अमेरिकाका सेना पनि छन्। यहाँ पहेँलो लुगा लाएर त्यो तपाईँको बुद्धको क्याम्पमा त्यहाँ पनि छन्, बुझ्नुभयो? यहाँ अमेरिकाको सेना पनि छ। तपाईँको हेर्नुहोस्, दरबारको ठ्याक्क अगाडि के छ उता हेर्नुहोस् त, यी दरबारको अगाडिपट्टि, राज दरबारको अगाडिपट्टि, नारायण हिटी अगाडिपट्टि अमेरिकाको एम्बेसीको टेबल टेनिस खेल्ने ठाउँ छ, हेर्नुहोस् कति हेपेको होला।
सिंहदरबार नारायण हिटी अगाडि। ए
हाम्रो नेपाल, हजुरको नेपाल, मेरो नेपाल, यो 27 जना सैनिक, बद्रीधारी सैनिक नेपालमा छिरे। कहाँबाट आयो, कसरी आयो, कुन बाटो आयो?
ज्ञानेन्द्रलाई सुरक्षा दिन
खोइ शान्ति सुरक्षा नेपालमा, खोइ शान्ति सुरक्षा
ज्ञानेन्द्रले बोलाएका त होइनन् कि के हो?
होइन। अब ज्ञानेन्द्र त उता एउटा नागरिक सोचेर बसेका मान्छे, ज्ञानेन्द्रको कुरा होइन नि हजुर। यहाँ अझ पहिला के हुन्थ्यो थाहा छ? यहाँ शान्ति सुरक्षाको जिम्मा लिएर बसेको
नेपाल प्रहरी
नेपाल प्रहरी मात्रै होइन नि, नेपाल प्रहरीले मात्रै सक्ने होइन नि, होइन?
होइन,
यो त सेनाको कुरा आयो हजुर यहाँ,
सेनै हो, सेनै आयो।
है, सेनै आयो। भोलि अमेरिकाको सेना यहाँ आएर एयरपोर्टमा ओर्लेर ड्याङ्ग गोली तेर्सायो भने पनि तपाईँ अनौठो नमान्नुहोस्, किनकि तपाईँलाई अमेरिकाले यहाँ ऋण दिएको छ, तपाईँले अमेरिकाको ऋण खानुभएको छ,
किन? ए
बुझ्नुभयो? भारतको पनि ऋण खानुभएको छ, तपाईँले ऋण लगाइदिएको छ, पाइयो नि हजुर।
ऋण खाँदैमा मान्छेलाई गोली हान्न पाइन्छ, मार्न पाइन्छ?
अफगानिस्तानमा के भयो?
हुन त ऋण खाएकोलाई यहाँ नेपालको पुलिसले अदालतले पनि समातेर थुन्छ, नेपाललाई पनि थुन्छ।
थुन्दैन त, आफू चाहिँ जनतालाई खप्पै ऋण लगाइदिन्छ, अनि जनताले ऋण खायो भने लगेर थुनिदिन्छ। सरकार त्यस्तो हुन्छ? सरकार त गरिब जनताको हो।
अब के उत्पातै मचिन लाग्यो हो यहाँ, हङ्गामै मचिन लाग्यो डाक्टर साहब?
यहाँ सुन्नु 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 सुन्नु,
केही समय अगाडि दुर्गा प्रसाईले नेपाललाई अब भारतमै मिसाइदिए हुन्छ पनि भन्थे। अस्ति 15 गतेको आन्दोलनपछि दुर्गा प्रसाई फरार, इन्डियामा गए, हरिद्वार गए, काका काशी गए भन्ने कुरा पनि हामीले देख्यौँ। के हो यहाँ सेटिङ छ कि प्लानिङ छ कि के मिलो मगतो छ कि के हो कसो हो?
तपाईँको म तपाईँलाई
उनी आएर पुलिसले समात्दा पनि छुट्टै मुस्कान छ। अहिले त्यो मुस्कानमा यहाँ नेपाली सेना राजा ज्ञानेन्द्रको अगाडि आएको देख्दा अचम्मै भयो। के के हुन लाग्यो त बताउनु दिनु होला, कौतूहलता छ।
होइन, सुन्नु न, सुन्नु सुन्नु
यो चाहिँ सबैलाई हामीले जानकारी गराउनु पर्छ, राज्यलाई पनि सुनाउनु पर्छ।
सुन्नु न,
अब समात्नु त समातिसक्यो भने
राज्य संवेदनशील छैन, राज्य जनताको शान्ति सुरक्षा अमन चयनको पाटोमा छैन। यो देशमा तपाईँको विदेशीले चलखेल गर्ने ठाउँ, बुझ्नुभयो? यहाँ अस्ति भर्खरै एउटा काम गर्यो राज्यले, पत्याउनुहुन्छ तपाईँ?
के गर्यो हजुर?
6 क्लासभन्दा माथिको सबै त्यो महिला बच्चाहरूलाई पाठेघरको मुखमा घाउ आउने, क्यान्सर हुने रोगको उपचार भनेर सबै बच्चालाई सुई हालिदियो है, 6 क्लासभन्दा माथि पढ्ने बच्चालाई।
ए सुई नै हालिदियो हो?
त्यस्तो चिज दिनुहुन्छ?
हुँदैन, हुन्थेन।
हुन्थ्यो? स्वास्थ्य सम्बन्धीको लागि हेर्नुहोस् है, अनि उसको देशमै गर्न सक्छ नि त त्यो, होइन?
ओहो सक्छ।
सेना आउनु त यहाँ पहिला त इन्डियाको सचिवै आएर चाहिँ मिटिङ बस्थ्यो हजुर मन्त्रीमण्डलमा, अहिले त सेना पो आएको।
ए
ए त्यस्तो पो
यो सेना आउन पाउँछ कि पाउँदैन कसैको अनुमति बेगर?
सेना?
कसले ल्यायो होला? के लाग्छ शङ्का हजुरलाई?
सुन्नु न, सेना भनेको हाम्रो देशको सेना राष्ट्रको राष्ट्रिय सम्पत्ति, प्रहरी प्रशासन राष्ट्रको राष्ट्रिय सम्पत्ति, सशस्त्र प्रहरी राष्ट्रको राष्ट्रिय सम्पत्ति। त्यो सेना आउँदा त्यो सुरक्षामा बसेका ती सेनाहरू सशस्त्र प्रहरीहरू कहाँ गएको थिए? कहाँ गएको थिए? कहाँबाट आयो त्यो 27 जना?
उडेर आए कि गुडेर आए?
त्यो पनि नागार्जुन कसरी आयो? अनि शान्ति सुरक्षा रहेछ त नेपालमा र त अब विदेशीको सेना नेपालमा आएर नागार्जुनमा आइसक्यो 27 जना। राज्य न त मग्न छ, मिडियामा छ्यापछ्यापी आएको छ। अनि तपाईँको शान्ति सुरक्षा भयो, मेरो शान्ति सुरक्षा भयो। हजुर,
होइन, ती सेनाले कपडाहरू झोलामा लुकाएर यहाँ आएका थिए कि बन्दुकहरू यताउति सबै लुकाएर आएका पनि हुन सक्छन् नि त। तपाईँको अब नेपाल र इन्डियाको त सिमानामा हामीले पर्खाल लगाएका छैनौँ, छेकाटो छैन, आउन पाउँछ।
नागार्जुन भनेका, नागार्जुन भनेका
नागार्जुन भनेको ज्ञानेन्द्र शाह बस्ने ठाउँ रे,
त्यहीँ चाहिँ किन आयो त?
राजालाई सुरक्षा दिन हो कि?
यता भक्तपुरतिर आएन, पाँचखालतिर आएन, होइन? नागार्जुनमा चाहिँ किन आयो?
यो त राजाले निम्तो गरे हुनुपर्छ, राजाले निम्तो गरे हुनुपर्छ, राजाले निम्तो गरे हुनुपर्छ।
केही न केही रहस्य छ यहाँ, केही न केही रहस्य छ, केही न केही गोपनीयता छ। त्यो सेना आयो त्यहाँ कसरी? खै यो देशको प्रधानमन्त्री कहाँ हुनुहुन्छ, गृहमन्त्री कहाँ हुनुहुन्छ?
यति बेला शङ्का यो पनि परिराखेको छ कि दर्शकहरूलाई, हाम्रो नेपाली जनताहरूलाई, नागरिकहरूलाई कि वीरेन्द्र परिवारलाई जसरी ज्ञानेन्द्रलाई त सिधाउन खोजेन भन्ने आशंकाको विषय पनि बनिएको छ।
सर तपाईँ सुन्नु न, मेरो निवेदन सर, मेरो
तपाईँले स्पष्ट राखिदिनु होला।
निवेदन मिडियामा आएअनुसार म जतिको मान्छेले होइन, यो मैले हिजोदेखि नै हेर्दैछु। मैले त के सोचेँ भने यो 27 जना सेना आउनु कुनै ठुलो कुरो भएन। पहिला त इन्डियाबाट चाहिँ तपाईँको त्यहाँको प्रतिनिधि आएर मन्त्रीमण्डलमा सामेल हुन्थ्यो, अब अहिले त 27 जना मात्रै आयो। नेपाल इन्डियाको डम्पिङ साइट हो, चाइनाको पनि डम्पिङ साइट हो। भनेको उसका यहाँ चाहिँ तपाईँको यो जति पनि शान्ति सुव्यवस्था अमन चैन भनेर नेपालीले सास फेर्ने ठाउँ छैन अब, बुझ्नुभयो? सास फेर्ने ठाउँ छैन। अब हुँदा हुँदा त अब तपाईँको कसैले थाहा नपाउने गरी इन्डियाको सेनै 27 जना आउने भइसक्यो। अब
सुन्नु न, ज्ञानेन्द्रले बोलाए कि के गरी आए कि कसो लाग्छ हजुरलाई? शङ्का के शङ्का?
म ज्ञानेन्द्रलाई शङ्का गर्दिनँ।
नागार्जुनमा आएपछि कसले बोलाउँछ?
ज्ञानेन्द्र त
तपाईँको घर वरिपरि आयो भने कि तपाईँले बोलाएको हुनु पर्यो कि तपाईँलाई सिधाउने षड्यन्त्र हुनु पर्यो कि परेन भने ती सेनाहरूको हुँदैन।
सेना भनेको त्यस्तो हुँदैन, सेना भनेको त्यस्तो होइन।
के हुन्छ कसो हुन्छ त?
तपाईँको सेना भनेको त्यही त, यो त राज्य जिम्मेवार हुनु पर्यो नि। खोइ यहाँको गृहमन्त्रीज्यूले के हेरेर बस्नुभयो, सशस्त्र प्रहरीको आइजिपीज्यूले के हेर्नुभयो होइन यहाँको? अनि तपाईँको गृह मन्त्रालयको जुन यसमा गृह मन्त्रालयको एकदम दोष देख्छु म यहाँ त। यो त सत्य तथ्य कुरा हो नि होइन। यस्तो संवेदनशील शान्ति सुरक्षा नेपालका चाहिँ प्रहरी यस्तो, आर्मी यस्तो, सेना यस्तो, यो यस्तो भनेर हुँकार राख्छ। 27 जना भारतको प्रहरी नागार्जुनमा आउँछ। के हेरेर बस्यो नेपालको सेनाले, के हेरेर नेपाल प्रहरीले, के हेरेर नेपालको गृह मन्त्रालयले?
ल ठिक छ, त्यो त हेर्न समातिसकेको पनि छ।
खोइ शान्ति सुरक्षा तपाईँको अहिले तिनीहरूले 5 जना मान्छेलाई मारे भए के हुन्थ्यो, के हुन्थ्यो भन्नुहोस् त?
सुन्नु न, आपद विपद पर्थ्यो।
नेपालका चेलीबेटीहरू बलात्कार गरेको भए के हुन्थ्यो? यसले के ल्याउँथ्यो? त्यो जङ्गलमा बसेर गोली चलाए भए के हुन्थ्यो?
सुन्नु न, सेना नागार्जुनमा आउनु, राजाले 15 गतेको घटनाबारे बोल्नु, फेरि त्यो घटनालाई नर्मल तरिकाले ठिकै छ जनता जाग्नुपर्छ, जागेका छन् भनेर अझ हौसला दिँदै उचालिनको लागि बढुवा गर्नु भनौँ अथवा प्रोत्साहन गर्नु, हौसला दिनु, यहाँ केही न केही दालमा कुच काला है भने जस्तो गडबडी त छ होला नि त डाक्टर साहब।
ठिक छ ल। यिनै जनताले, नेपाली जनताले वा रैतीले भन्नुहोस् है, नेपालका जनताले बनाएको संविधान सार्वभौम सत्ता जनतामा निहित छ भनेर बनाएको छ नेपाली जनताले संविधान। सार्वभौम सत्ता जनतामा निहित छ भनेर बनाएको छ। सुन्नुहोस् है, बनाएको छ भने अब अर्को कुरा के बुझ्नुहोस् तपाईँ, अब जनतामा सार्वभौम सत्ता निहित छ त्यो एउटा कुरा बुझियो। यिनै जनताले बनाएको संविधान अहिले 16 वर्ष भयो, 16 वर्ष भएर आज 82 साल 17 वर्ष लागिसक्यो होइन। 35 वर्ष देश लुटियो, 35 वर्ष नागरिक लुटिए, तर नेपाली जनताले केही पनि पाएनन्, ऋणभन्दा बाहेक केही पनि पाएनन् र सङ्घीयताको घाम जनताको धुरीमा लागेन। बुझ्नुभयो? यसो हुँदा नेपाल चाहिँ तपाईँको भारतले भुटान जस्तो बनाउन चाहन्छ, उपनिवेशिक बनाउन चाहन्छ भारतले, होइन? उसले चाहिँ तपाईँको भारतमा भारतको ढिँडो पिठो खाने त यिनै दलाल नेताज्यूहरू होला नि, सबै भनेको होइन मैले, होइन? यिनै सत्ता चलाउने नेताहरू होला नि यहाँ भारतको ढिँडो पिठो खाने, होइन? यहाँ अझ अर्को कुरा बुझ्नुहोस् हजुर, यहाँ त कुकुरलाई दिने खजाना दिएको पो भन्छ भारतले त, त्यो खजाना कुकुरलाई दिने। यहाँ सेना आउनु यस्तो कोर्ट एरियामा, त्यो पनि राजाको दरबार छेउछाउ चाहिँ सेना 27 जना आएर पौरव पर्छ।
ए
यहाँ आएपछि पौरव पर्ने हो, सिमानामा के हेऱ्यो, के हेऱ्यो त सिमानामा? यो सबै मिलोमतो गरेर पौर्यायो त्यो। अब भोलि छोडिदिन्छ, ऊ जान्छ, सिद्धियो, केही पनि हुँदैन। एमबिसीले एक एक फोन गर्ने बित्तिकै ऊ आफ्नो ठाउँमा जान्छ, केही पनि होइन, त्यतिकै जान्छ। यो कुनै न कुनै होइन नेपाललाई उथल पुथल पार्नलाई, शान्ति सुरक्षा अमन चैन होइन नेपाली जनतालाई होइन खलबल्याउने के हिसाबले चाहिँ विदेशी शक्तिहरूको होइन विदेशी शक्तिको दबदबा छ नेपालमा, बुझ्नुहुन्छ? यो कुरा बुझ्नु होला
अब के गर्ने त, के गर्ने त?
हजुर।
अब बडो बिजोग पर्यो त नेपाली जनताहरूलाई। यहाँ केही न केही घात होला जस्तो छ, बर्बाद होला जस्तो छ, नेपाली जनताको भविष्य बन्ला जस्तो छैन। यहाँ त रणभूमि, युद्धभूमि, गृह युद्ध नै बनाउँछन् कि जस्तो लाग्यो नेपाललाई।
सुन्नु न, यो अमेरिकाको एम्बेसी कहाँ बनेको छ थाहा छ तपाईँलाई? महाराजगञ्ज नारायण गोपाल चोकको छेउमा।
चक्रपथ नजिक छ हो।
त्यहाँ तपाईँको कति मान्छे मार्यो मार्यो हेर्नुहोस्, त्यहाँ 100 घर चर्क्यो, त्यहाँ के गर्यो भने नेपाल सरकारलाई थाहा छैन।
ए
यहाँ त गोप्य रूपमा कहाँ कहाँको सेना आउँछ आउँछ, यो त बल्ल पो थाहा भयो यो अब है। शान्ति सुरक्षा कायम छ, यहाँ छ त्यहाँ छ भन्छ, फुर्ती लाउँछ, के को शान्ति सुरक्षा कायम गर्नु? के पनि छैन।
यो राज्यलाई चुनौती हो, यो राज्यलाई चुनौती हो, नेपाली सेनालाई चुनौती हो।
यहाँ दैनिक सुन्नु सर, यहाँ दैनिक ट्रकका ट्रक सुन तस्कर हुन्छ, यिनै नेताले गर्ने हो, तिनै संसदले गर्ने हो, अरूले गर्न सक्दैन।
त्यसो भए
तपाईँ गर्न सक्नुहुन्छ? म गर्न सक्छु?
सक्दैन, सक्दैन, सक्दैन।
हामी सक्छौँ? अस्ति सुन समातेको कसको रहेछ थाहा छ?
थाहा।
माओवादीको गाउँपालिकाको अध्यक्षले हेर्नुहोस्
ए
अस्ति भर्खर। अनि 25 करोड पैसा समातेर कहाँ लगो? जनतालाई देखाउनु पर्दैन? खोइ जनतालाई देखाएको होइन।
बैङ्कमा राखेको छ त।
यो दुई नम्बरी काम गर्ने सबै संसदहरू हुन्, सबै समानुपातिक भन्दा बाहेकका
सुन्नु न, यो अब नेपाली सेना आउनु के यो राज्यलाई चुनौती हो?
हजुर
यो नेपाली सेनालाई चुनौती हो यो भारतीय सेना यहाँ नेपालमा आउनु?
होइन। त्यो संसदहरूको काम चाहिँ के रहेछ? संसदको काम के रहेछ? मैले राजनीति गरेको महाकाली बेच्नलाई थिएन हजुर, मैले राजनीति गरेको लिपुलेख लिम्पिया धुरा बेच्नलाई थिएन हजुर। मेरो निवेदन यो, तपाईँ हामीले राजनीति गरेको भोट हालेको महाकाली बेच्नलाई हो, लिम्पिया धुरा बेच्नलाई हो, कालापानी बेच्नलाई हो, तपाईँ हामीले भोट हाले हो, अनि भारतको सेना आउनलाई हो?
सुन्नु न, यति बेला भनौँ अथवा केही समय अगाडि ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्नुपर्छ, उहाँलाई छानबिन गर्नुपर्छ भनेर प्रचण्डले पनि बोल्नु भएको थियो। धेरै ज्ञानेन्द्र शाहसँग राजा आउँछु म अब बस्छु राजगद्दीमा भनेपछि उहाँलाई थुन्नको लागि, उहाँलाई गिरफ्तार गर्नको लागि त्यो सेना आएको राज्यले बनाएको हुनसक्छ।
होइन होइन,
सेना आयो, सेना ज्ञानेन्द्र शाहले ल्यायो, नेपालप्रति घात गर्यो भनेर उहाँलाई समाउनको लागि त होइन के हो?
त्यस्तो म त एउटा कुरा तपाईँलाई प्रश्न भनिदिन्छु, हेर्नुहोस् सर, म त एउटा कुरा प्रश्न भनिदिन्छु, तपाईँलाई के लाग्छ?
यसबारेमा चाहिँ कस्तो यो शङ्का तपाईँले बुझ्नुहुन्छ कि हुँदैन?
प्रचण्ड जान्छन्, केपी शर्मा ओली आउँछन्, केपी शर्मा ओली जान्छ, शेरबहादुर देउपा आउँछ, शेरबहादुर देउपा जान्छ, माधव नेपाल आउँछ, होइन? यहाँ त मलाई त त्यो जो आए पनि केही मतलब छैन, जनतालाई केही मतलब पनि छैन। कागलाई बेल पाएको हर्ष न बिस्मत, कुनै सरकार राम्रो छैन, कुनै पनि सरकार राम्रो छैन, बुझ्नुभयो? यिनीहरूको ट्याक्कै
कि राज्यले सरकारले गिरफ्तारी गर्ला, ज्ञानेन्द्रलाई समाउलान् भन्ने तरिकाले सुरक्षा दिन आएको हो त?
सक्दैन, ज्ञानेन्द्रलाई थुन्चे गर्न सक्दैन। किन सक्दैन भने ज्ञानेन्द्रले जुन बोलेको वक्तव्य छ नि, म यो ज्ञानेन्द्रले बोलेको वक्तव्य र शान्तिपूर्ण आन्दोलनलाई, राजाले गरेको आन्दोलनलाई म सपोर्ट गर्छु। किन गर्छु थाहा छ? यसको एउटा कारण छ।
के कारण?
यो दलहरू दलाल भए है, यो कोटेश्वरतिर सबै जग्गा खाली थियो, त्यो सबै माओवादी एमाले काङ्ग्रेसको झोलेहरूको घर अहिले हेर्नुहोस् ल, हेर्नुहोस् सब खाली थियो।
ए
राजनीति गर्ने मान्छेले पैसा कमाउने हो, राजनीति गर्ने मान्छेले त इतिहास लेख्ने हो नि, होइन? भारतीय दलालसँग मिल्यो, अमेरिकाको दलालसँग मिल्यो, एमसिसी मुर्दाबाद, एमसिसी पास गर्नु हुँदैन भनेर माइती घरमा भाषण गर्छ, फुत्त संसदभित्र गरेर एमसिसी पास गर्छ। अनि तपाईँ जनता हो कि रैती हो त? हामी त रैती रहेछौँ नि, जनता त रहेनछौँ।
समग्रमा कसरी बुझ्ने त? यति बेला भारतको सेना नेपालमा आउनु, फेरि नागार्जुनमा आउनु, राजाकोमा जानु, अनि फेरि प्रहरीले पक्राउ गर्नु, कसैले पनि पत्तो नलाउनु, यो रहस्यलाई कसरी बुझ्नुहुन्छ समग्रमा?
समग्रमा नेपाल सुन्नुहोस्, नेपाली जनताको भोटको कदर नगर्नु हो यो, बुझ्नुभयो?
ए
नेपाली जनताको भोटको कदर नगर्नु हो। अब भोट नो भोटको व्यवस्था सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनुपर्छ, होइन? प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था लागू हुनुपर्छ, होइन? पहिचान सहितको संहिता, संहिता सहितको संविधान र शान्ति सुरक्षा अमन चाहिँ त्यहाँबाट सुरुवात हुन्छ, होइन? सङ्घीय जनगणतन्त्र स्थापना गर्नुपर्छ, अनि मात्रै तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ।
अरूको देशमा आउने सेनालाई के कारवाही हुन्छ? तपाईँलाई केही याद छ? अर्काको देशमा
त्यो सुन्नु न, ऊ त्यसै आएकै छैन, त्यसै आएको छैन।
त्यसै छैन,
27-27 जना के लुकेर आउन सक्छ?
राज्यले बोला त होइन होला।
एउटा साधारण गरिब जनता हिँड्यो भने 15 ठाउँमा चेक गर्छ, अनि 27 जना आउँदा चाहिँ कसको हेरेर बस्यो त्यो सेना र पुलिस? हो कि भन्नुहोस्, कसको के हेरेर बस्यो? शान्ति सुरक्षा अमन चैन कायम छैन नेपालमा भनेर भन्नुहोस्।
के सीमा सुरक्षाको कमी भएको महसुस भयो तपाईँलाई?
हो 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 हो।
यो राजाले बोला हो कि के होला त? त्यसो भए राजाले बोला हो कि अथवा राज्यले बोला होला त?
राजा राजा है, ऊ त साधारण नागरिक भएर बसेका छन् नि।
राजा
उनले के भने भने विदेशमा गएको नि फर्क, होइन? तिमी सच्चिन्छौ भने सच्याउ, नत्र तिमीहरू खत्तम हुन्छौ भनेर एउटा सन्देश दिने खालको वक्तव्य आयो। त्यो राजालाई बोल्ने अधिकार छ, म राजा हुन्छु भन्ने पनि अधिकार छ, होइन?
छ। तर फेरि नेपाली सेना पनि यहीँ आयो, के अरे इन्डियन सेना पनि।
सुन्नु, भारतीय सेना
अब के हो त यहाँ च्यालेन्ज टु च्यालेन्ज? यहाँ के हो? राज्यले राजालाई तर्साउने, राजाले राज्यलाई तर्साउनु खोज्या हो त? यसरी बुझ्दा नि केही होला, फरक नपर्ला?
तपाईँले के बुझ्नुपर्छ थाहा छ? नेपालमा कुनै पनि सरकारले जनमुखी काम गरेन। यो सेना आउने जाने पहिला पनि हुन्थ्यो, किन हुँदैन?
हुन्थ्यो।
दरबारै चलाउँथ्यो नि हजुर। तपाईँ त सेना 27 जना आएको त्यो त जनताले यसो नाटक देखाएको मात्रै हो, होइन? यहाँ सबै भारतीय दलालहरूको देश हो हजुर यो अंश। तपाईँलाई म एउटा कुरा भनिदिउँ, माधव नेपालको घर कहाँ कहाँ?
माधव नेपाल घर नेपालमा
तपाईँ यस्ता कुरा गर्नुहुन्छ, म प्रमाण दिउँ।
होइन? कहाँ हो त?
माधव नेपालको वंशै तपाईँको इन्डिया।
इन्डियाको हो यो माकुने माधव प्रसाद, माधव कुमार नेपाल।
हो हो हो, यिनीहरूको अंश इन्डियामा, वंश इन्डियामा, मामा घर इन्डियामा, ससुराली इन्डियामा तपाईँको। अनि
जन्मिया त यहाँ होला नि त माधव कुमार नेपाल, नेपालमा जन्मिया त,
के यिनीहरूलाई नेपालको माया छैन हजुर। नेपालको माया
जन्मिएपछि त लाग्छ नि हो। म अमेरिकामा जन्मियो भने रूप मलाई लाग्दैन अमेरिकाको माया, मेरो जन्म त अमेरिकामै हो भन्ने लागिहाल्छ नि हजुर।
महाकाली किन बेचे? महाकाली किन बेचे?
महाकाली भने, महाकाली भने के पानी महाकालीको,
किन बेचे? महाकाली किन बेचे भन्नु? नदी साझा पानी आधा आधा भनेर किन बेचे?
अनि पानी बेचे नबेचे त्यो जाने त इन्डियामै हो नि त भने।
जनतालाई सोध्नु पर्दैन, जनतालाई सोध्नु पर्दैन, जनतालाई नसोधिकन बेचिने।
सुन्नु न, पानी बेचे नबेचे जाने इन्डियामै हो, समुद्रमै हो नि होइन र? यो बेच्या सेच्यामा नजाउँ कि अब हामी यो सेनामै जाउँ। सेनै बुझाइदिनुहोस् अलिअलि
अनि त्यहाँ सेना बसेको छैन, थाहा छैन तपाईँलाई?
महाकालीमा।
त्यहाँबाट सेना हट्या छ।
अनि पानी थुनेर के नेपालमा राख्न सकिन्छ त?
तपाईँलाई पानी यति महत्त्वपूर्ण चिज हो, यति महत्त्वपूर्ण चिज हो।
तपाईँको घरमा पानी खान आयो भने पानी तपाईँले दिनुहुन्छ नि, काका कुल भन्दा दिएन भने त्यस्तै नेपालसँग मागे होला नि, सहमति गरे होला नि, दिए होला नि, के हो हात यसमा? यसमा लडाइँ गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने कुरा केही छ र?
ए मेरो घरको, मेरो मुहानको पानी, मेरो घरको पानी मलाई नसोधिकन तपाईँ लान पाउनुहुन्छ?
एउटा न एउटा केही त कुरो मिल्न परेन। हामीले नि पेट्रोल ल्याएर चलाइरहेका छौँ त त्यसो भए बाहिरबाट। पेट्रोल कहाँको भन्नुहोस् त?
पेट्रोल
कतारतिरको होला। पेट्रोल ल्याएर चलाएर त तपाईँको एम्बुलेन्स गुडेखा, गाडी गुडेखा, बाइक गुडेखा, तपाईँ किन देशमा तात्तिनुहुन्छ?
तपाईँ आफ्नै देशमा पेट्रोल उत्पादन गर्नुहोस् न, तपाईँ बिजुली उत्पादन गर्नुहोस्, सब गाडी बिजुलीमा चलाउनुहोस् न।
कसले गर्ने, कहिले गर्ने, जाने नै हुनु पऱ्यो नि।
राज्यले बिजुली निःशुल्क दिनु पर्यो नि।
खरबौँ खरब कुम्ल्याउने जनतालाई चाहिँ ट्याक्स लिएकोले पैसा लिएकोले गर्ने हो र? खोइ जनतालाई तपाईँले के सुविधा पाउनुभएको छ भन्नु त?
अब यो सेना आउनुको कारण के होला डाक्टर साहब, खुलाइदिनु त।
सेना आउनुको कारण देश चुर्लुम्म डुब्नु, देश विदेशीको चङ्गुलमा पर्नु, नेताहरूको चेत नखुल्नु, जनतालाई भ्रममा राख्नु हो।
यहाँ चौपट हुनेवाला छ अब। त्यसो भए
अब तपाईँको केही वर्षमै नेपालको यदि नेता सचेनन्, यदि दलहरू सचेनन्, दलाल भएनन्, सोझो चाहिँ नेपालमा अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधानको पक्षमा, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा देश गएन भने देशमा उथलपुथल हुनेछ। बुझ्नुभयो?
तपाईँले दलहरू सचेनन्, पार्टी सचेनन्, दलहरूका नेताहरू सचेनन्, मन्त्री सचेनन्, राष्ट्रपति सचेनन्, प्रधानमन्त्री सचेनन् भन्दै गर्दा उनीहरू कहिले नि सचेनन्। के देश बर्बादै भइरह नि त?
जनता चेतनशील हुनु पर्यो। अब रैतीबाट जनतामा आउनु पर्यो।
अब जनता उहाँहरू त सचिँदै नसचिने भए तपाईँहरूले भनेअनुसार त
यस्तालाई तपाईँ फाल्नु न हौ, तपाईँ फाल्नु न 5 वर्षमा आउँदैछ त 84मा, उनीहरूलाई हटाइदिनुहोस्, मलाई लानुहोस् न।
होइन। राम्रो नभएला 5 महिनामा फ्याल्नु न, 5 दिनमा फ्याल्नु न, किन 5 वर्ष राख्ने?
त्यो सकिँदैन, त्यो सक्नुहुन्न, त्यो सक्नुहुन्न।
सकिन्न किन?
त्यो संविधान त्यस्तो छ, कानुन त्यस्तो छ।
संविधानै चेन्ज हान्न नि मिल्ला नि त पछि।
तपाईँ संविधान चेन्ज हान्नलाई 2/3 बहुमत भए पनि तपाईँ सक्नुहुन्न।
2/3 बहुमत भयो भने सकिँदैन।
अरूमा सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ, संविधान अकाट्य हुँदैन। बुझ्नुभयो? तपाईँले सेनालाई छुन पाउनुहुन्न, मुद्रालाई छुन पाउनुहुन्न, यो राजतन्त्रको विषयमा छुन पाउनुहुन्न। बुझ्नुभयो? त्यस्तै राष्ट्रियता अखण्डताका बारेमा छुन पाउनुहुन्न।
ए
संविधान चाहिँ त्यस्तो छ।
त्यस्तो
यिनै नेपाली जनताले बनाएको संविधान अब यिनै नेपाली जनताले नमान्ने भयो क्या त्यो संविधानलाई।
नेपाली जनता सबै मिल्यो भने संविधान पनि चेन्ज गर्न सकिन्छ।
जनता पुरै लाग्यो भने तपाईँ के लाग्छ? कसको के लाग्छ?
कसो बाबु के लाग्छ?
केही लाग्दैन। अब तिनै एउटा दलितको छोरो राजा आऊ देश बचाऊ भन्यो, तामाङको छोरो देश राजा आऊ देश बचाऊ भन्यो, किन भन्यो?
लाग्दैन।
त्यही दल नसचेर भनेको हो नि। यो अवस्था त दलकै दलालहरूले ल्याएको हो नि, होइन र? राम्रो गरी राम्रो गरी यो त्यो यहाँ त्यहाँ संहिता फङ्गेता भन्छ। जनतालाई त्यो मतलब छ र? जनतालाई त पेटभरि खान, शान्ति सुरक्षा, अमन चैन, रोजगार, शिक्षा, स्वास्थ्य फेरि चाहेको हो नि। बुझ्नु?
ती पक्राउ गरेका सेनालाई छोड्ला या नछोड्ला, मुद्दा चलाउला या नचलाउला
त्यो के पनि भोलि जान्छन् त्यो हजुर, त्यो आउने जाने गरिरहन्छन् नेपालमा। तपाईँले अहिले मात्रै थाहा पायो, त्यो आउने जाने भइरहन्छ।
हो र?
पहिला त भारतकै सचिव आएर मन्त्रीमण्डल सचिव मिटिङ बसेर चाहिँ सर्कुलर गर्थ्यो हजुर।
ए उनीहरूलाई मुद्दा लाग्दैन, 5-6 महिना जेल बस्नु पर्दैन,
के ल हेर्दै गर्नुहोस्, ल हेर्दै गर्नुहोस्, त्यो खुसुकै जान्छन्, थाहै नपाउने गरी जान्छन्, हेर्दै गर्नु होला तपाईँ।
खुसुकै जान्छन् हो।
हो,
ल के हुन्छ आगामी दिनमा हामी बुझ्नेछौँ, बुझाउनेछौँ दर्शकहरूलाई। तपाईँले आफूले बुझेका जानेका केही कुराहरू राखिदिनु भयो हाम्रो मिडियामा, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, अहिलेको लागि छुट्टिन्छ।
हस्, हजुरलाई पनि धन्यवाद, समय दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।